नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर र फेरि पनि आजदेखि नयाँ कम्पनीको आइपिओ निष्कासन गर्न गइरहेको छ र कुन कम्पनीले आइपिओ निष्कासन गर्न गइरहेको छ, कति किता आइपिओ निष्कासन गर्न गइरहेको छ, हामीले आवेदन दिने कि नदिने र यस कम्पनीमा कतिजनाले यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुहुन्छ र यस कम्पनीको वित्तीय अवस्था र यस कम्पनी हात पार्दा कतिसम्म नाफा हुनेछ सम्पूर्ण जानकारी यस भिडियोमा दिन गइरहेको छु। र तपाईहरु पनि नयाँ कम्पनीको आइपिओको प्रतीक्षामा हुन्छ भने यस भिडियो पुरा हेरी जानकारी लिनुहोला। र यस ट्रेड टावर कम्पनी भनेको एउटा बिजनेस कम्प्लेक्स रहेको छ जसको लोकेसन भनेको थापाथली काठमाडौँ 11 ट्रेड टावरमा रहेको छ भने यस कम्पनी 2063 सालमा स्थापना भएको थियो र यस कम्पनीको दोस्रो शाखा भनेको होटल क्रिस्ट पशुपति छेउ गौशालामा रहेको छ। र यस कम्पनीले जेठको 14 अर्थात् आजदेखि यस कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। र यस कम्पनीको जारी पुँजी 91,56,09,600 रकम बराबरको यस कम्पनीले 48% हुन आउने 39,71,69,300 रकम बराबरको 100 अङ्कित मूल्यमा 39,71,693 किता यस कम्पनीले निष्कासन गर्ने भएको छ। र यस कम्पनीले 5% हुन आउने 1,98,584 किता, यस कम्पनीले कर्मचारीका लागि 2% हुन आउने 79,433 किता र वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूका लागि 3,96,170 किता छुट्याई बाँकी रहेको 32,96,505 किता यस कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। र यस कम्पनीमा सजिलै तपाईहरुले आवेदन दिन सक्नुहुनेछ र तपाईहरुले आजबाट यस कम्पनीमा आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीमा तपाईहरुले आज जेठको 14 गतेदेखि 19 गतेसम्म यस कम्पनीमा आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीले 100 अङ्कित मूल्यमै आइपिओ निष्कासन गरेको छ र तपाईहरुले यस कम्पनीमा 1000 रुपैयाँ लगानी गरेर आवेदन दिन सक्नुहुनेछ। र तपाईहरुले यस कम्पनीमा मेरो सेयर वा नेप्सेले तोकेका वित्तीय ब्याङ्क संस्थामा गई आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीको बिक्री प्रबन्धक भनेको लक्ष्मी क्यापिटल रहेको छ जसले यस कम्पनीको आइपिओ बाँडफाँड गर्ने गर्दछ। र यस कम्पनीले इक्रा नेपालबाट BB- को रेटिङ पाएको छ जसमा दायित्व वहन गर्ने क्षमता मध्यम खालको रहेको जनाउँछ। र यस कम्पनीले यसै जेठको 14 गतेदेखि 19 गतेसम्म आइपिओ निष्कासन गर्ने भएको छ र यस कम्पनीमा तपाईहरुले आवेदन दिन सक्नुहुनेछ आजबाट। यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दाखेरि यस कम्पनीको नेटवर्थ 123.09 रहेको छ भने यस कम्पनीको इपिएस 5.63 रहेको छ। र यस कम्पनीमा तपाईहरुले यस कम्पनी हात पार्नुभयो भने यस कम्पनीमा 50 रुपैयाँभन्दा बढीको नाफा कमाउन सक्नुहुनेछ भने यस कम्पनीको ओपनिङ रेन्ज नेप्सेमा कारोबार हुनुको लागि नेटवर्ककै आधारमा प्राइस तोकिन्छ। र यस कम्पनीको नेटवर्थ भनेको 123.9 रहेको छ र यस कम्पनीको यसै 123को 3 गुणासम्म यस कम्पनी नेप्सेमा कारोबार हुन जानेछ। र यस कम्पनी न्यूनतम 123.09 देखि 323सम्म यस कम्पनी नेप्सेमा कारोबारमा जानेछ। र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। हस्त धन्यवाद।